नेपालमा एउटा यस्तो समय थियो जति बेला सहकारीलाई मानिसहरू आफ्नो सपना पुरा गर्ने एउटा साधनको रूपमा हेर्थे। तर यो भ्रम त्यति बेला टुट्यो जब सहकारीमा अर्बौं अर्ब ठगी भएको केसहरू बाहिर आउन थाल्यो।
सहकारी सञ्चालक मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी सञ्चालक मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी विद्युत एक हो।
यी मानिसहरूलाई हेर्नुहोस् जो सडकमा आएर चिच्याइरहेका छन्। सडकमा आएका यी मानिसहरू सरकारसँग आफ्नो अधिकार माग्न आएका हुन्। विगत 6-7 वर्षदेखि सडकमा आएका यी मानिसहरूको अनुहार बदलियो होला, तर उनीहरूको माग एउटै छ। नेपालमा हाल 31,000 भन्दा धेरै सहकारी छन्, जसमध्ये नेपालमा बैंक जसरी कारोबार गर्ने गरी सञ्चालन भएका करिब 15,000 बचत तथा ऋण सहकारी छन्, जसमध्ये 500वटा सहकारीहरूमा हाल ठूलो आर्थिक समस्या छ। उनीहरूले आफ्नो बचतकर्ताको पैसा फिर्ता गर्न सकिरहेका छैनन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय महासंघको अनुसार देशभर 357 सहकारीमा करिब 14 लाख बचतकर्ताको 2 खर्ब 75 अर्ब जोखिममा छ। जीबी राई, भरत महर्जन, केदारनाथ शर्मा, सीबी लामा, सुधीर बस्नेत, केबी उप्रेती, शिव लामिछाने, सुरेन्द्र भण्डारी, रामबहादुर गौतम, इच्छा राज तामाङ यी 10 जना व्यक्तिले मात्र सहकारीका बचतकर्ताको 1 खर्ब भन्दा धेरै रकम मिसयुज गरेका छन्। कुनै बेला जनतालाई मालिक बनाउने सपना देखाउने सहकारीका मालिक भनाउँदाहरू कोही आज जेलमा छन् त कोही विदेशमा बसेर सहकारीका बचतकर्ताको पैसा उडाउँदैछन् भने लाखौं बचतकर्ताहरू आज सडकमा आएर आन्दोलन गर्न बाध्य भएका छन्। सहकारीहरू समुदाय निर्माण गर्नका लागि बनेका थिए, तिनीहरूलाई नष्ट गर्नको लागि होइन। यहाँ जे भएको छ त्यो धोकाधडी भन्दा ठुलो भएको छ। यो विश्वासको विश्वासघात हो। डुबेका हरेक सहकारीका बचतकर्ताहरूको आफ्नै कहानी छन्। काहीँ दृष्टिविहीनहरूको मेहनत पानीमा मिल्न गएको छ त काहीँ छोराछोरीलाई पढाउन जम्मा गरेको रकम माग गर्दै आमाहरू आन्दोलनमा छन्। ठेला ठेल्ने, मकै पोल्ने, घर बनाउने, गाडी चलाउने, पसल सञ्चालन, व्यापार वा काहीँ काम गर्ने डुबेका सहकारीका बचतकर्ताहरूको आफ्नो एउटा घर बनाउने, छोराछोरीलाई राम्रो स्कुलमा पढाउने, केही नयाँ सुरुवात गर्ने सपना चकनाचुर भएको छ। केही लाखौं सहकारी पीडितहरूले आफ्नो रकम फिर्ता पाउँछन् त? आखिर कसरी देशमा एक दुई होइन सयौंको मात्रामा सहकारीहरू डुब्न थाले? यसको दोषी को? म यसलाई राज्यले जनतामाथि गरेको सबभन्दा ठुलो घोटाला किन भन्दैछु? आउनुहोस् भिडियोमा यिनै विषयहरूमा आधारित रहेर यी सब प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ। धेरैजनालाई सहकारी क्षेत्रमा केही वर्षदेखिबाट मात्र यस्तो समस्या आएको हो भन्ने लाग्छ, तर यो समस्या निकै नै पुरानो हो। सहकारीमा बचतकर्ताको बचतको दुरुपयोगको घटना 2057-58 सालबाट पहिलो पटक चर्चामा आएको थियो। त्यसबेला काठमाडौँबाट मात्र करिब 150 सहकारीका सञ्चालकहरूले बचतकर्ताको पैसा खाएर भागेका थिए। 2062-63 सालको आन्दोलनपछि नेपालमा सहकारीको संख्या उल्लेखनीय रूपमा बढ्न थाले। चाहिने भन्दा धेरै सहकारी बढेको कारण नियमन गर्ने निकायले पनि आवश्यकता अनुसार नियमन गर्न सकेनन्। सहकारीको संख्या बढ्न थालेपछि सहकारी क्षेत्रमा विकृति पनि बढ्न थाल्यो। सहकारीका सञ्चालकले सहकारीलाई निजी कम्पनीको रूपमा सञ्चालन गर्न थाले। बचतकर्ताको पैसा घर जग्गा, सेयर बजारदेखि एयरलाइन्ससम्ममा लगानी भयो। घर जग्गा कारोबारमा बैंक तथा वित्तीय संस्थाहरूले मनलाग्दी लगानी गर्न थालेपछि 2066-67मा राष्ट्र बैंकले त्यसमा लगानीको सीमा तोक्यो, जसले गर्दा घर जग्गामा बैंकले आफ्नो लगानी घटाउनु पर्ने स्थिति आइपर्यो। यसले घर जग्गाको मूल्य घटाउनमा त्यसबेला ठूलो भूमिका खेलेको थियो। सँगै यही बेला सेयर बजार पनि घट्न थाल्यो, जसको मारमा परे सहकारी। बैंकहरूसँग त ठुलै क्यापिटल थियो, तर सहकारीहरूसँग त्यो सुविधा थिएन। सहकारीहरूको पैसा घर जग्गा र सेयर बजारमा फस्यो र यहीँबाट त्यसबेला सहकारीहरूको डाउनफल सुरु भएको थियो। त्यसबेला निकै नै चर्चामा आएको सहकारी थियो ओरिएन्टल सहकारी। ओरिएन्टल सहकारीमा त्यसबेला ठुलो समस्या देखियो। यसका सञ्चालक सुधीर बस्नेतले सहकारीलाई बैंक जसरी सञ्चालन गरेर देशभर सहकारीको विभिन्न ठाउँमा शाखा खोलेका थिए। सहकारीबाट आएको पैसालाई सुधीरले एयरलाइन र अन्य कम्पनीमा घर जग्गामा लगानी गरे, जुन सफल हुन सकेन, जसकारण ओरिएन्टल सहकारीका बचतकर्ताहरूको पैसा डुब्यो। यसपछि पनि सहकारीहरू डुब्ने क्रम रोकिएन। सिभिल सहकारीका इच्छाराज तामाङ, गौतम श्री सहकारीका रामबहादुर गौतम, सुमेरु सहकारीका भरत महर्जन, शिवशिखर र तुलसी सहकारीका केदारनाथ शर्मा, स्वर्ण लक्ष्मी सूर्यदर्शन सहित अन्य सहकारीका जीबी राईसँगै अन्य सहकारीका सञ्चालकहरूले सहकारीमा अर्बौं अर्ब ठगी गरेको खुलासा भयो। सहकारी ठगीमा नाम आएका यी त केही ठूला नामहरू भए। यसबाहेक पनि अन्य धेरै सहकारीमा बचतकर्ताहरूको रकम मिसयुज भएको खुलासा भएको छ। सहकारी संस्थाको रकम दुरुपयोग सम्बन्धित बनेको समितिका सभापति सूर्य थापाको अनुसार 40वटा सहकारीमा मात्रै झन्डै 88 अर्ब रकम दुरुपयोग भएको छ। सभापति सूर्य थापाकै अनुसार नेपालमा भएका 31,000 सहकारी मध्ये 15,000 सहकारीहरूमा नै समस्या छ, जसमध्ये लगभग 500 सहकारीमा त ठुलै समस्या छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय महासंघको अनुसार देशभर 357 सहकारीमा करिब 14 लाख बचतकर्ताको 2 खर्ब 75 अर्ब जोखिममा छ। देशको नागरिकको रकम दुरुपयोगको सन्दर्भमा भएको यो अहिलेसम्मकै ठूलो ठगी हो। यो सहकारीसँग सम्बन्धित ठगी हिनामिना वा भनौँ दुरुपयोगमा बचतकर्ताको झन्डै 2.75 खर्ब बचत परेको छ भनेर खुद सभापति सूर्य थापाले नयाँ पत्रिकामा लेख लेखेका छन्। सहकारीमा कसैले ज्याला मजदुरी, व्यापार व्यवसाय गरेर पैसा जम्मा गरे त कसैले धेरै ब्याज पाउने लोभले सहकारीमा आफ्नो सम्पत्ति यहाँसम्म कि घर नै बेचेर बचत गरे भने कसैले वा भनौँ केही नेता कर्मचारीले ब्याङ्कमा जस्तो स्रोत खुलाउन नपर्ने भएका कारण सहकारीमा भ्रष्टाचार गरेको पैसा जम्मा गरे। सहकारीमा हरेक किसिमका बचतकर्ताले पैसा जम्मा गरेका छन्। कोहीको सहकारीमा 10,000 बचत छ त कोहीको 10 लाख। एकजना व्यक्तिको त सहकारीमा 41 करोडसम्म बचत रहेको खुलेको छ। हालसम्म जति पनि सहकारीहरू डुबेका छन् तीमध्ये धेरै सहकारीहरू डुब्नुमा लगभग एउटै कारण छ, सहकारी सञ्चालकको लोभ र उनीहरूले बचतकर्ताको पैसा दुरुपयोग गर्ने प्याटर्न पनि उस्तै छ। जसरी ओरिएन्टल सहकारीका सुधीर बस्नेतले सहकारीको बचतकर्ताको पैसा घर जग्गा र एयरलाइन्समा खनाएका थिए, त्यसरी नै इच्छाराज तामाङ, भरत महर्जनदेखि जीबी राईसँगै अन्य सहकारीका सञ्चालकहरूले सम्म सहकारीको बचतकर्ताको पैसा विभिन्न कम्पनी र घर जग्गामा खनाएका छन्। जस्तै कि इच्छाराज तामाङले सिभिल ग्रुप अन्तर्गतका कम्पनीहरूमा सहकारीको पैसा खनाएका थिए। जीबी राईले ग्यालेक्सी 4K देखि लिएर अन्य नेटवर्क मार्केटिङ सम्बन्धित कम्पनीहरूमा सहकारीको पैसा खनाएका थिए भने भरत महर्जनले सोमेरु ग्रुप अन्तर्गतका हस्पिटल, घर जग्गा, मार्ट, कलेज, मिडियामा सहकारीको पैसा खनाएका थिए। सहकारी ऐन 2074ले सहकारीको बचत रकम कुनै कम्पनीमा लगानी गर्न निषेध गरे पनि बचतकर्ताको पैसा धेरैजसो सहकारीहरूले निजी कम्पनीमै खनाएका छन्। उनीहरूले बचतकर्ताको पैसा घर जग्गा, निजी कम्पनी, सेयर कारोबारमा फसाएका छन्। आफ्ना आफन्तहरूलाई र सहकारी सदस्य नै नरहेका मान्छेहरूलाई पनि सञ्चालकहरूले आफ्नो फाइदाकै लागि कानुन विपरीत कम धितो वा बिना धितोमै ऋण बुझाएका छन्। एउटा व्यक्ति दुईवटा सहकारीको सदस्य, बचतकर्ता, ऋणी, सेयर सदस्य, सञ्चालक, अध्यक्ष लगायत केही पनि हुन पाइँदैन। तर जीबी राई जस्ता व्यक्ति यी सब भए, त्यो पनि 2-3 सहकारीमा होइन, त्योभन्दा बढी सहकारीमा। जीबी राई समूहको मात्रै 7वटा सहकारीमा नाङ्गो नाच चल्यो। अब प्रश्न उठ्छ कि यत्रो वर्षदेखि सहकारी क्षेत्रमा यो सब विकृति चलिरहँदा सरकार र सरकारवालाहरू के गर्दै थिए? 2061 सालदेखि अहिलेसम्म सहकारी क्षेत्रकै समस्या पत्ता लगाउन 7वटा समिति बने। ती समितिले छानबिन गरेर सुझावसहित प्रतिवेदन सरकारलाई बुझाए पनि तर एक दुई समितिले दिएको थोरै सुझावलाई मात्र व्यवहारमा उतारियो। अन्य समितिको सुझावलाई भने गम्भीरताको रूपमा लिइएन, कार्यान्वयन गरिएन। गाउँमा चोर बसेर प्रहरीले पनि त्यो चोरलाई खुल्लै छोड्यो भने के हुन्छ? चोरको हिम्मत बढ्छ र उसले चोर्ने क्रम जारी राख्छ। साथै त्यो चोरलाई देखेर अरू चोरहरू पनि गाउँ बस्छन्। यहाँ पनि भएको यही नै छ। देश सङ्घीयतामा जानु अघि 2074 सालसम्म सहकारीको दर्ता, सञ्चालन, लेखा परीक्षण, अनुगमन, नियमन तथा नवीकरण विभिन्न जिल्ला स्थित 38 डिभिजन सहकारी कार्यालयले गर्ने गर्थे। तर सङ्घीयता आएपछि तिनै तहका सङ्घ, प्रदेश र स्थानीय सरकारले सहकारीको नियमन गर्ने नियम बनाइयो र डिभिजन सहकारी कार्यालयलाई खारेज गरियो। जसअनुसार नै एउटा स्थानीय तहमा मात्र कार्यक्षेत्र रहेका सहकारी स्थानीय तहमा कार्यक्षेत्र एकभन्दा धेरै स्थानीय तहमा रहेका सहकारी प्रदेशमा र अन्तर प्रदेश वा भनौँ एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेका सहकारीहरू सङ्घ मातहत हुने व्यवस्था गरियो। सरकारले त्यसबेला सहकारीलाई नियमन गर्ने काम डिभिजनबाट खोसेर सङ्घ, प्रदेश र स्थानीय तहलाई त दियो, तर आवश्यक कानुन, नियम, पूर्वाधार र जनशक्ति बिना, जसले कालान्तरमा बचत तथा ऋण सहकारी क्षेत्रलाई यो हालतमा पुर्यायो, अर्थात् बदनाम त बनायो नै, लाखौं बचतकर्ताहरूलाई घर न घाटको बनायो। यसरी सरकारले बिना कुनै ठोस योजना बिनै तीन तहको सरकारलाई सहकारी क्षेत्रको जिम्मा लाउँदा यस्तो समस्या आएको खुद सरकारवालाहरू बताउँछन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका एक उच्च अधिकारीले शिलापत्रसँगको अन्तर्वार्तामा हामी आफै यो क्षेत्रमा छौँ भन्न त नहुने हो, कुनै तयारी बिना डिभिजन सहकारी कार्यालय खारेज गरेर अहिले सहकारी क्षेत्रमा यो भद्रगोल भएको हो, कसलाई बुझाउने यो कुरा भनेका छन् भने सहकारी विभागका उपरजिस्ट्रार टेकराज अर्यालले हुन त स्थानीय र प्रदेश सरकार छन् तर ती सक्षम भएनन्। डिभिजन सहकारी कार्यालयले अनुगमन गर्थ्यो, समस्या आएमा रिपोर्टिङ गर्थ्यो, अहिले लथालिङ्गै भयो भनेका छन्। धेरैजसो स्थानीय तह र प्रदेशले आफू मातहतका सहकारीको अनुगमन र नियमन गर्न सकिरहेका छैनन्, किनकि उनीहरूसँग न त त्यस्तो स्किल छ न त त्यस्तो स्ट्रक्चर नै छ। यता सङ्घ मातहतमा आउने 125 ठुला सहकारीहरू अनुगमन र नियमन गर्न बनेको सहकारी विभागसँग पनि जम्मा 22 जना कर्मचारी मात्र छन्। यसरी सहकारीका नियामक निकायहरू निकम्मा र कमजोर बन्दै गर्दा सहकारीका बचतकर्ताहरू झन्झन सङ्कटमा पर्दै गएका छन् भने डुबिसकेका सहकारीबाट पनि बचतकर्ताले कहिले आफ्नो बचत फिर्ता पाउने हो त्यो टुङ्गो छैन, किनकि समस्याग्रस्त सहकारीको समस्या समाधान गर्नको लागि बनेको समस्याग्रस्त सहकारी व्यवस्थापन समिति आफै नै समस्यामा छ। अहिलेसम्म सङ्घीय, प्रदेश र स्थानीय गरी 25 सहकारी समस्याग्रस्त घोषणा भएका छन्, जसमध्ये सङ्घमा मात्रै 22वटा सहकारीहरू समस्याग्रस्त घोषणा भएका छन्। यिनै 22वटा सहकारीको व्यवस्थापनको जिम्मा हाल सङ्घ अन्तर्गतको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई दिइएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सङ्घीय स्तरका सहकारीहरूको मात्र व्यवस्थापनको काम गर्छ। बागमती प्रदेश बाहेक देशका अन्य प्रदेश र स्थानीय तहमा भने त्यही स्तरका समस्यामा परेका सहकारीको समस्या समाधानको लागि यस्तो समिति गठन भइसकेको छैन, जबकि स्थानीय र प्रदेश स्तरमा पनि धेरै सहकारीहरू यस्ता समस्यामा छन्। खासमा आर्थिक समस्यामा परेका सहकारीको समस्या समाधान गर्नका निम्ति यस्तो समिति बनाउने व्यवस्था सहकारी ऐन 2074 मै गरिएको थियो। सहकारी ऐन 2074 को दफा 106 अनुसार समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले सरकारबाट समस्याग्रस्त घोषणा भएर समस्यामा परेका सहकारी संस्थाको चल अचल सम्पत्ति र सञ्चालकहरूको निजी सम्पत्ति लिलामी गरेर बचतकर्ताहरूको पैसा फिर्ता गर्ने जिम्मेवारी पाएको हुन्छ। सहकारी ऐन 2074 को व्यवस्था अनुसार नै 2074 पुस 29 गते समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन भएको थियो। यो समिति सङ्घीय सरकारको मातहतमा पर्छ, अर्थात् यसले सङ्घ अन्तर्गतका समस्याग्रस्त सहकारीको मात्र व्यवस्थापन गर्छ। यो समिति गठन भएपछि यसको अध्यक्ष गौरी बहादुर कार्की बने। कार्कीपछि युवराज सुवेदी, काशीराज दाहाल र अहिले भने समितिको अध्यक्षमा श्रीमन कुमार गौतम छन्। विगत 7 वर्षमा समितिमा 4 अध्यक्ष फेरिए पनि अहिलेसम्म समितिले त्यति ठुलो उपलब्धि हासिल गर्न सकेको छैन। यो समिति आफ्नो आसेपासेहरूलाई जागिर खुवाउने, राजनीतिक नियुक्ति दिइने थलो बन्यो, तर काम भने निकै नै कम भयो। समितिका पदाधिकारी तथा कर्मचारी गाडी सुविधा तलब भत्तामै रमाइरहेको बचतकर्ताले आरोप लगाएका छन्। यो सबको कारणले गर्दा आज समितिसँग न त सहकारी क्षेत्र सम्बन्धित सिप र ज्ञान भएका पर्याप्त जनशक्ति छन्, न त योसँग बलियो पूर्वाधार नै छ। यही कारण समस्याग्रस्त सहकारीको समस्या समाधान गर्नको निम्ति गठन भएको समिति आज आफै समस्याग्रस्त भएको छ भन्ने गरिन्छ। समितिको काम निकै नै सुस्त गतिमा हुने भएकाले समस्याग्रस्त सहकारीको सञ्चालकले सहकारी समस्याग्रस्त घोषित हुनुभन्दा अघि र भइसकेपछि पनि समितिले थाहा पाउनुभन्दा अघि नै सम्पत्तिहरू बिक्री गरिदिँदा, लुकाउँदा र खुद सञ्चालक नै विदेश भागिदिँदा समस्या आउने गरेको छ। यी सञ्चालकहरूले सहकारीबाट लुटेको पैसाले खरिद गरिएका कम्पनी घर जग्गा नै धितोको रूपमा राखेर ब्याङ्कबाट पनि ऋण लिएको हुँदा समस्या झन बढ्न गएको छ। यस्तो केसमा ब्याङ्कहरूले आफूहरूलाई सहयोग नगरेको समितिको आरोप छ। तर यसलाई ब्याङ्कको तर्फबाट हेर्ने हो भने यस्तो काम नगर्न ब्याङ्क आफै मजबुर छ। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने समितिले सबै सम्पत्ति बेचेर रकम सहकारीको बचतकर्तालाई मात्र दिने, ब्याङ्कलाई केही नदिने भन्ने होइन। समितिले बरु ब्याङ्कमा धितोमा रहेको त्यस्तो सम्पत्ति घर जग्गा वा अन्यलाई चलन चल्तीको मूल्यमा बिक्री गरेर ब्याङ्कलाई तिर्नुपर्ने सम्पूर्ण ऋण तिर्छ र बाँकी आएको रकम बचतकर्तालाई फिर्ता गर्छ। तर यो सब थाहा हुँदा हुँदै पनि ब्याङ्कहरूले समितिसँग सहकार्य किन गरेनन् त्यो भने बुझ्न सकिएको छैन, जबकि सहकारी ऐनमै यसरी अघि बढ्न पाउने व्यवस्था छ। लिलामी प्रक्रियामा ब्याङ्कहरू र समितिबीच समन्वय हुन सके करिब 70% समस्यामा परेका सहकारीहरूको समस्या समाधान हुने अधिकारीहरूको दाबी छ। समितिले यदि सहकारीको सम्पत्ति जफ्त गरेर लिलामीमा राखे पनि आर्थिक मन्दीको कारण खरिदकर्ता भेटाउन गाह्रो परिरहेको हुन्छ त कुनै सरकारद्वारा समस्याग्रस्त घोषित सहकारीले अदालतमा सरकारको घोषणा विरुद्ध मुद्दा दायर गर्दा सहकारीको सम्पत्ति बेचेर बचतकर्ताको पैसा फिर्ता गर्ने प्रक्रिया नै रोकिन्छ। यसरी समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले घोषित समस्याग्रस्त सहकारीमा ताला लगाएर बन्द नै गरे पनि बचतकर्ताले पैसा छिटै पाउने ग्यारेन्टी छैन। म यो किन भनिरहेको छु त भन्दा 2074 साल कार्तिक 20 मा सरकारले पहिलो पटक ओरिएन्टल सहकारीलाई समस्याग्रस्त घोषणा गरेको थियो, तर अहिलेसम्म पनि यसका केही बाहेक धेरै बचतकर्ताले आफ्नो बचत फिर्ता पाएका छैनन्। 7 वर्ष अघि समस्याग्रस्त घोषणा भएको सहकारीका बचतकर्ताले पैसा नपाउनुले पनि समितिको कार्यक्षमता कतिको छ त्यो प्रश्न हुन्छ। यसबाहेक सहकारी पीडितलाई थप पीडित राजनीतिले बनाएको छ। 2070 सालमा गठित सहकारी जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले 2073 सालमै कान्तिपुरलाई दिएको एउटा अन्तर्वार्तामा त्यसबेला सांसदहरू नै सहकारी ऐन कमजोर बनाउने खेलमा लागि परेको बताएका थिए। कार्कीले सहकारीले पार्टी चलेका छन्, सुविधा मिलेको छ, घुमफिर भएको छ, आफू र आफन्तका गतिला अवसरहरू खोसिने डर पनि कतिपय सांसदलाई हुन सक्छ भनेका थिए। हालै मङ्सिरमा नयाँ पत्रिकासँगको अन्तर्वार्तामा पनि कार्कीले त्यही कुरा दोहोर्याएका थिए। उनले सहकारी ऐन 2074 को विधेयक संसदमा दर्ता भए पनि संशोधन प्रस्ताव पेश गर्ने दलकै नेता थिए। त्यसमध्ये कतिपय आफै सहकारीका सञ्चालक थिए। उनीहरूले विधेयकका महत्त्वपूर्ण व्यवस्था जबरजस्ती हटाए। सहकारीमा अहिले आएको जटिलताको जड नै त्यही हो भन्ने मलाई लाग्छ भनेका थिए। हुन पनि 2074मा सहकारीको लागि कानुन बन्दै गर्दा सहकारीकै सञ्चालक इच्छाराज तामाङ कानुन बनाउने पदमा थिए। एमालेका सांसद इच्छाराज मात्र नभएर त्यसबेला धेरै नै सांसदहरू अप्रत्यक्ष रूपमा ठूला सहकारी सञ्चालकको पक्षमा कानुन बनाउने पहलमा लागे, जसले सहकारी क्षेत्रलाई यो अवस्थामा ल्याइ पुर्यायो। नेताहरू कमजोर कानुन बनाउने खेलमा मात्र लागेनन्, उनीहरूमध्ये धेरैले त सहकारीमै पसेर लुट पनि मचाए। सहकारी ठगीमा इच्छाराज तामाङ, कृष्णबहादुर उप्रेती, मेयर देवकुमार नेपाली, ऋषिकेश पोखरेल, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन, सीबी लामा, सुरेन्द्र भण्डारी, धनराज गुरुङ जस्ता पुराना नेताहरूको नाम आउनुले पनि सहकारी क्षेत्रलाई लिएर उनीहरूको पहिलेदेखि नै आफ्नो छुट्टै स्वार्थ थियो भन्ने बुझ्न कठिन छैन। यी त नाम आएका नेता भए, पर्दा पछाडि अझ धेरै नेताहरू रहेको त खुद सभापति सूर्य थापाले बताएका छन्। सहकारीमा ठूलो रकम हिनामिना गरेर विदेश भएका अहिलेको सन्दर्भमा नेपालका ठूला ठग जीबी राईदेखि भरत महर्जनसम्मको ठूला ठूला नेतासँगको उठबसले पनि शङ्का झन बढ्छ। समस्याग्रस्त घोषणा हुनुभन्दा अघि लालीगुराँस बहुउद्देश्य सहकारी संस्थाले सार्वजनिक सूचना जारी गरेरै ऋणीहरूलाई ऋण तिर्न आह्वान गरेको थियो, जहाँ त्यसबेला ऋण नतिर्नेमा एकीकृत समाजवादीका राजेन्द्र प्रसाद पाण्डे, बङ्गलादेशका लागि नेपालका पूर्व राजदूत वंशीधर मिश्र, माओवादी केन्द्रकी पम्फा भूषाल, विमलेन्द्र निधिकी पत्नी तथा नेपाली काङ्ग्रेसकी अनामिका निधि जस्ता नेताहरूको नाम थियो। यो सूचना सार्वजनिक भएपछि नै यिनै नेताहरूको दबावमा त्यसबेला लालीगुराँस सहकारीलाई समस्याग्रस्त घोषणा गरिएको दावी गरिएको छ। यो कुरा प्रष्ट छ, कानुनको मार्फत होस् वा आफै सहकारीको सञ्चालक बनेर वा सहकारीका ठग सञ्चालकलाई साथ दिएर धेरैजसो नेताहरूले सहकारी क्षेत्रलाई कमजोर बनाएका छन्। जनताको पैसा जोखिममा छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि सत्तामा हुँदा उनीहरूले कारबाही अघि बढाउन सम्बन्धित निकायलाई न त दबाब दिए न त प्रतिपक्षमा हुँदा नै सरकारलाई खबरदार नै गरे। कोही ब्याजको लोभमा परे होला, कोहीले कालो धन लुकाउनको लागि सहकारीलाई प्रयोग गरे होला, तर अधिकांश बचतकर्ताले सहकारीमा मेहनत गरेर कमाएको पैसा बचत गरेका थिए। सहकारीहरू आफूलाई मन लागेकै भरमा खुलेका होइनन्, यसलाई खुल्नको लागि अनुमति सरकारले नै दिएको हो। बचत तथा ऋण सहकारीको हकमा तिमीले जनताको पैसा बचत गर र त्यसलाई ऋणमा लगानी गर भन्ने अनुमति सरकारले नै दिएको हो। नागरिकको पैसा ती संस्थाहरूले राख्ने भएपछि ती संस्थालाई डुब्न नदिनु, मनलाग्दी गर्न नदिनु राज्यको दायित्व थियो। तर के राज्यले आफ्नो दायित्व पुरा गर्यो त? गरेन। उल्टै राज्यका सरकारवालाहरू नै जनताको पैसा डुबाउनतिर लागे। केही नेताहरूको श्रीमतीले सहकारीबाट कि त ऋण लिएर नतिरेको कि त सहकारीको पैसा नै हिनामिना गरेको खुलेको छ। कतै सहकारीका ती पैसा चुनावमा त खर्च भएन भन्ने शङ्का उठ्छ। 14 लाख जनताको 2.75 खर्ब जोखिममा छ, तर अपवाद बाहेकका नेताहरूले प्रतिपक्षमा हुँदा होस् वा सत्ता पक्षमा हुँदा होस् जनताको रकम सुरक्षित गर्नका निम्ति कुनै त्यस्तो ठुलो कदम चालेनन्, आवाज उठाएनन्। अहिले उठाए त भन्नुहोला, त्यो त राजनीतिक लाभको लागि मात्र हो। होइन भने सहकारीमा विकृति अहिले त आएको होइन। त्यसबेला किन आवाज उठाइएन जति बेला कानुन बनाइँदै थियो, जति बेला केही सहकारीहरू बल्ल डुब्न थालेका थिए। 7 वर्ष अघि समस्याग्रस्त घोषणा भएको सहकारीका हजारौं बचतकर्ताले अहिलेसम्म आफ्नो रकम फिर्ता पाएका छैनन्। यही कारण पनि म यो भन्न हिचकिचाउँदिनँ कि यो राज्यले जनतामाथि गरेको अहिलेसम्मकै ठुलो घोटाला हो। भरत महर्जन, जीवी राई जस्ता सहकारीका सञ्चालकहरू त सहकारीको रकम हिनामिना गरेर विदेश भागेका छन्। यता 13 वर्ष अघि डुबेको ओरिएन्टल सहकारीका अध्यक्ष सुधीर बस्नेत जेल परेर केही वर्षमै जेलबाट निस्किए। तर ओरिएन्टल सहकारीका धेरै बचतकर्ताहरूको पैसा अझै फिर्ता हुन सकेको छैन। सुधीर मात्र होइन, सिभिल सहकारीका इच्छाराज तामाङ, शिवशिखर बहुउद्देश्यीय सहकारीका पूर्व अध्यक्ष Kedarnath Sharma, Pashupati saving and credit सहकारीका अध्यक्ष Chandrabahadur Lama, Kantipur saving and credit सहकारीका अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरी जस्ता धेरै सहकारीको रकम हिनामिना गर्ने सहकारी ठग सञ्चालकहरू जेल परेका छन्। तर यो सबको बावजुद पनि बचतकर्ताले पैसा फिर्ता भने पाएका छैनन्। यस विषयमा सहकारी विज्ञ परितोष पौडेल यस्तो भन्छन्, सहकारीका केही सञ्चालक अहिले जेलमा छन्, तर थुनेर मात्रै बचतकर्ताको रकम फिर्ता हुँदैन। कानुनी कारवाही त गर्नुपर्छ, तर त्यसअघि बचतकर्ताको रकम फिर्ता हुने ग्यारेन्टी गरिनुपर्छ। बचतकर्ताको पहिलो प्राथमिकता सञ्चालक थुन्ने होइन, रकम फिर्ता हो। ठग सञ्चालकहरू जेल त परे, तर ती ठगले लुटेको पैसा बचतकर्ताले फिर्ता पाएनन्, बरु उल्टै ती सबै पैसा पचाउने खेलमा जेलमै बसेर सञ्चालकहरू लागि परेका छन्। नयाँ पत्रिकाको अनुसार जेलमै बसेर इच्छाराजले सहकारीबाट लुटेको पैसा व्यवस्थापन गरिसके, अर्थात् बचतकर्ताको पैसा पचाइसके। यो खेलमा इच्छाराज मात्र एक्लै लागेका छन् भन्ने विश्वास गर्न गाह्रो हुन्छ। शक्ति र पैसाको आडमा भित्रभित्रै बचतकर्ताको पैसा पचाउने खेलमा सञ्चालक जेलमै बसेर भए पनि लागि परेका छन्। 2081 असोजमा महान्यायाधिवक्ता रमेश बडालले सहकारीको ठगी भएको रकम फिर्ता गरेका त्यस्ता व्यक्ति र पीडितबीच मिलापत्र गराई अदालतमा मुद्दा नचलाउन निर्देशन जारी गरे। साथै मुद्दा चलेको रहेछ भने पनि मिलापत्र हुन सक्ने महान्यायाधिवक्ताले निर्णय सुनाए।
पीडितहरूले चाहिँ वर्षौंसम्म कुर्नुपर्ने अवस्था सृष्टि हुने भएको कारणले गर्दाखेरि यदि सम्बन्धित संस्था बैङ्क तथा वित्तीय संस्थाको रहेछ भने त्यो सम्बन्धित बैङ्क तथा वित्तीय संस्थाको ऋण चुक्ता भएको, सहकारीको विषय रहेछ, ऋण चुक्ता भएको रहेछ भने एउटा त नन प्रोसिक्युसनमा जान पनि सकिन्छ मुद्दै नचलाउने बाटोमा। यदि मुद्दा चलेको रहेछ भनेदेखि पनि उनीहरू बिचमा मिलापत्र हुन सक्छ भनेर हामीले त्यो बाटो खुला गरिदियौँ।
अर्थात् सहकारीको पैसा हिनामिना गर्ने वा भनौँ ठगी गर्ने सञ्चालकले यदि बचतकर्ताको पैसा फिर्ता गर्ने हो भने सरकारले त्यस्तो सञ्चालक विरुद्ध कारवाही अघि बढाउने छैन। यद्यपि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा जोडिएमा भने मिलापत्र गर्न सकिँदैन। 2081 साउन 26 गते 5 लाख रुपियाँ रकमको अभावको कारण वीर हस्पिटलमा 66 वर्षीय राजेन्द्र स्थापितको मृत्यु भयो। राजेन्द्र पैसाकै अभावले बित्नुपर्ने अवस्थाका व्यक्ति थिएनन्। उनको युवा विकास बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडमा 1 करोड भन्दा बढी रकम बचत थियो। तर राजेन्द्र स्थापित पनि सहकारी ठगीको शिकार हुन पुगे। लगभग एक वर्षसम्म आफ्नो बचत फिर्ताको माग गर्दै आन्दोलन गरेका राजेन्द्र स्थापितले अन्तिममा पैसाकै अभावमा ज्यान गुमाउनु पर्यो।
तर आन्दोलन गर्नुभयो, विडम्बना, उहाँले आफ्नै शरीरलाई उपचार गर्ने पैसा समेत उहाँको सहकारीले खाएका कारण आज मृत्यु भएको छ।
सहकारीमा रकम डुबेकै कारण कैयौँले आत्महत्या गरेका छन् भनेर त सभापति सूर्य थापाले नै लेख लेखेका छन्। पैसा फिर्ता हुने आशै आशमा ओरिएन्टलका बचतकर्ता मध्ये करिब 400 जना बितिसके भने ओरिएन्टलकै अन्य बचतकर्ता अझै पनि पैसा पाइने आशमा छन्। सहकारीहरूमा पैसा डुबेकै कारण धेरै बचतकर्ताको घर उजाडिएको छ, सम्बन्धहरू चिसिएको छ। घर बनाउने, नयाँ बिजनेस सुरु गर्ने, सवारी साधन किन्ने, नयाँ जीवन सुरु गर्नेहरूको सपना चकनाचुर भएको छ। आमा बुवाले छोराछोरीको भविष्यको निम्ति जम्मा गरेको रकम खोसिएको छ। पीडितले आन्दोलन गर्दा गर्दै आफ्नो भएको रोजगारसम्म गुमाएका छन्। अफसोसको साथ यो भन्नुपर्ने हुन्छ कि यो सब सरकारवालाहरूको लापरवाहीले गर्दा नै भएको हो। सरकारवालाहरूले यदि समयमै सहकारी क्षेत्रमा भएको विकृतिको विरुद्ध एक्सन लिएको भए सहकारी क्षेत्रमा यत्रो ठुलो समस्या आउने थिएन, न त आज लाखौं बचतकर्ताहरूको बिचल्ली नै हुन्थ्यो। यो सब हुँदाहुँदै पनि मैले आशाको दियो पूर्ण रूपमा निभ्यो भन्नु बेइमानी हुन्छ। समस्याग्रस्त घोषणा भएका सहकारी मध्ये 2075 सालमा समस्याग्रस्त घोषित कुबेर बचत तथा ऋण सहकारी संस्था, chartered saving and credit cooperative limited र स्ट्यान्डर्ड मल्टिपर्पज सहकारी संस्थाका बचतकर्ताले समितिका अध्यक्षको अनुसार फिर्ता पाउनुपर्ने सम्पूर्ण रकम फिर्ता पाएका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले यही कार्तिकसम्ममा 6500 भन्दा बढी बचतकर्ताको पैसा फिर्ता गरिसकेको छ, जुन 1 अर्ब 51 करोड।
हुन आउँछ। यी बाहेक 19 समस्याग्रस्त सहकारीका हाल लगभग 56,000 बचतकर्ताले सङ्घीय समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा 38 अर्ब बचत फिर्ताका लागि माग गरेका छन्। सरकारले बजेट मार्फत सहकारीका साना बचतकर्तालाई 5 लाखसम्म रकम फिर्ता दिने प्रतिबद्धता गरेको एक वर्ष पनि बितेको छैन। यद्यपि यसमा अझै पनि अन्यल नै देखिन्छ। सहकारी क्षेत्रको समस्या समाधान गर्नका निम्ति अहिले सरकारले सहकारी क्षेत्र सम्बन्धित सिप र ज्ञान भएका मानिसहरूलाई नियुक्त गर्न थालेको बताइन्छ। 3वटा समस्याग्रस्त सहकारीको पैसा फिर्ता गराउन सफल सरकार र समितिले यो वर्षसम्ममा थप 10वटा सहकारीको पैसा फिर्ता गराउने लक्ष्य लिएको बताइन्छ। सरकारले बचत तथा कर्जा सुरक्षण कोष, सहकारी न्यायाधिकरण, सहकारीलाई नियमन गर्ने, अनुगमन गर्ने र कारवाही गर्ने नियमन निकाय, सहकारी सम्बन्धित सूचना प्रवाह गर्ने सूचना केन्द्र स्थापना गर्ने योजना अघि बढाएको छ। यदि यी संस्थाहरूलाई सरकारले काममा ल्यायो भने सहकारी क्षेत्रमा भएका धेरै समस्या समाधान हुने अनुमान गरिएको छ।
सहकारी पीडितहरूलाई उहाँहरूको पीडा सुन्नुपर्छ, उहाँहरूको डुबेको रकम फिर्ता हुनुपर्छ।
सहकारी पीडितहरू सहानुभूति र आश्वासन होइन, न्याय र आफ्नो बचत फिर्ता चाहन्छन्। विगतमा सरकारले यो कुरालाई वास्ता गरेको जस्तो देखिएन। वर्तमानमा अलि बढी राजनीति गरेको हो कि जस्तो देखिँदैछ। जब राजनीतिले न्यायमा हस्तक्षेप गर्छ, जनताले सधैँ हार्छन्। यो समय पीडितलाई प्राथमिकता दिने बेला हो, सत्ताका दलालहरूलाई होइन। भिडियोमा मैले नेपालका सबै सहकारीहरू डुबे भन्न खोजेको तपाईहरूमध्ये केहीलाई लाग्न सक्छ, तर यो कुरा सत्य होइन। बचत तथा ऋण सहकारीको कुरा गर्ने हो भने नेपालमा 15,000 भन्दा बढी सहकारी छन् भन्ने गरिन्छ। तीमध्ये 500मा ठुलो समस्या आएको हो। कतिपय सहकारीहरू सञ्चालक कर्मचारीहरूको बदमासीकै कारण आज डुब्ने स्थितिमा पुगेका हुन् त कतिपयलाई हालको अवस्थामा सिर्जना भएको अविश्वासले र साथै धेरै ऋणीहरूले सहकारीमा समस्या आयो अब ऋण तिर्नु पर्दैन भन्ने ठानेका कारणले डुब्ने परिस्थितिमा पुर्याएको छ। सहकारीहरू डुब्नुमा महामारीको पनि ठुलो भूमिका रह्यो। धेरै सहकारीहरू अहिले पनि सहकारी सदस्यको हितमा चलेका छन्। बचत तथा ऋण सहकारी मात्र होइन, अन्य किसिमका सहकारीले पनि समाजमा योगदान गरेका छन्। त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। सहकारी क्षेत्रमा कडा नियमनसँगै असल सञ्चालक भए यसले समाजलाई समृद्धिको बाटोतर्फ लान सक्छ। यति भन्दै थाहा रिसर्चबाट म सन्तोष कार्की बिदा हुन्छु। धन्यवाद।